साथीहरु नमस्ते, आएको छु फेरि अर्को नयाँ भिडियोको साथमा। मलाई धेरैजनाले सोध्नु भएको थियो मेरो कमेन्ट बक्समा, मैले चाहिँ त्यो कमेन्ट चाहिँ अगाडि ल्याउन सकेको छैन अहिले चाहिँ हल्का समयको कारणले गर्दा हैन। मलाई एकजना साथीले सोध्नु भएको थियो कमेन्ट बक्समा, उहाँले भन्नुभएको थियो जस्तै तपाईँहरू अटो कुन तरिकाले चलाउनुहुन्छ हैन, जस्तै बस पार्क जस्तै गराएर पार्किङ सिस्टम गरेर चलाउनुहुन्छ कि नम्बर सिस्टम लगाउनुहुन्छ कि यस्तै बाटोमा हिँडेर चलाउनुहुन्छ कि यस्तै बजारमा मान्छे खोजेर हिँड्नुहुन्छ कि भन्ने कमेन्ट गर्नुभएको थियो। म हल्का यो बुझाइदिन्छु। सर्वप्रथम हाम्रो चाहिँ अब बिहानतिर नम्बरमा हिँड्ने गरेको हुन्छ है, त्यसमा प्लस फोन कन्ट्याक्ट भए छुट्टै हुन्छ हैन। यदि फोन कन्ट्याक्टमा हिँड्नुभयो भने चाहिँ तपाईँ नम्बर लाग्नु परेन, होइन भने चाहिँ तपाईँ नम्बर सिस्टम हिँड्नुपर्ने हुन्छ। अहिले त यसमा पनि धेरै हार्ड भइसकेको छ, समितिहरू छ होइन, अटोको पनि धेरै समितिहरू छन् होइन, धेरै नामका समितिहरू छन्। अब तपाईँ चाहिँ त्यसमा अब खोजेर अब कुन राम्रो समिति छ, कुन राम्रो सेवा सुविधा दिइराखेको छ त्यो समितिमा दर्ता गर्नुपर्ने हुन्छ है। अहिले त तपाईँको यदि समितिमा दर्ता गर्नु भएन भनेपछि अटो पनि पुलिसहरूले अलि चल्न पनि नदिने भन्ने कुरा पनि आएको छ अहिले होइन। तर एकदम कम मात्रामा दर्तामा छन्, तर भए पनि चलिराखेको हुन्छ होइन। जस्तै यस्तै बिहान पार्किङ गर्यो, अब यहाँ अब जस्तै यो तपाईँको नम्बर लाउने कस्तो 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 ठाउँमा भन्नुहुन्छ भनेपछि जस्तै पहिले नै त्यहाँ साथीहरूले अलिक पुराना चलाइराखेको साथीहरूले चाहिँ ठाउँ बनाउनु भएको हुन्छ होइन। जस्तै मान्छे यहाँबाट कहाँनिर जान्छ, कति टाढासम्मको दूरी छ, त्यस्तै त्यस्तै ठाउँमा पार्किङ राख्नु भएको हुन्छ। र अहिले चाहिँ हरेक नगरपालिकामा होस् या गाउँमा होस्, यो चाहिँ यदि सहरमा हो भने चाहिँ त्यहाँ चाहिँ तपाईँको पुलिसहरूले अटो स्टेसन भनेर जस्तै म देखाइदिन्छु, यसरी रुट नम्बर यहाँनिर पार्किङ स्थल भनेर अटोको लागि विशेष ठाउँ राखिदिएको पनि हुन्छ होइन। नगरपालिकाले त्यहाँ पार्किङ गरेर पनि जान सक्नुहुन्छ होइन। अब तपाईँको अर्को तरिकाले भन्नुहुन्छ भने जस्तै तपाईँ अब डुल्लुवा होइन, बजारभरि घुम्ने, प्यासेन्जर पाएसम्म बोक्ने होइन भने डुलिराख्ने पनि हुन्छ होइन। अर्को सिस्टम त्यो भयो होइन। अब एउटा सिस्टम अर्को सिस्टम हो फोन कन्ट्याक्टबाट तपाईँ अब जति भए पनि अब त्यो फोन कन्ट्याक्टमा तपाईँले जहाँ जानुहोस्, अब त्यहाँ चाहिँ कसैले केही भन्ने कुरो भएन। तर भए पनि तपाईँ जस्तै मान्नुहोस् तपाईँ यो यहाँबाट फोन कन्ट्याक्टमा जानुभयो र फर्किने बेला अर्कैको रुटबाट आउनु भएको छ भने चाहिँ अहिले रुट नम्बर पनि बाँडेको हुन्छ, अर्को रुटबाट आउनु भएको छ र त्यहाँबाट मान्छे उठाउनु भयो भने चाहिँ तपाईँको समस्या हुन्छ होइन। त्यहाँ चाहिँ साथीहरूले रोक्ने कोसिस गर्नुभएको हुन्छ होइन। त्यहाँ जस्तै अटोवालाले देखेपछि हल्का अब यो रुटमा किन मान्छे उठाउनु भयो, कसरी उठाउनु भयो भन्ने चाहिँ हुन्छ। तर त्यही रुटकै हो भने चाहिँ त्यस्तो हुँदैन, फेरि तपाईँ त्यही रुटकै हुनुहुन्छ भनेपछि केही फरक पर्दैन होइन। अब यसरी अब आजकल भोलि सिजन आइराखेको छ होइन। अब जस्तै अब चौधरी अब दाङमा भन्नुहुन्छ होइन, अहिले चौधरीको माघी आउँदैछ होइन। अब माघे सङ्क्रान्तिमा चाहिँ चौधरीहरू धेरै नाच्ने, आवतजावत गर्ने, बजार आउने, धेरै सामानहरू खरिद बिक्री खरिद गर्ने गर्नुहुन्छ। त्यो कारणले चाहिँ हल्का आजकल भोलि चाहिँ कमाइ ठिकै पनि हुन्छ होइन। अब यदि तपाईँ घरमै बसिराख्नु भएको छ भनेपछि चाहिँ अब निक्लिहाल्नु होला होइन। र मैले भिडियो पनि बनाएको थिएन, धेरै दिन भएको थियो होइन। अब यसमा धेरैजना साथीले धेरै किसिम हरेक किसिमका कुराहरू सोध्नु भएको छ। अब तपाईँको क्रमशः मैले सबैको जवाफ दिनेछु। अहिले चाहिँ मैले त्यति दिएको छैन होइन। अब यो सिजनमा तपाईँ भन्नुहुन्छ नि अहिले अटो किन्न चाहनुहुन्छ भनेपछि होइन, अब मैले यो कमेन्ट बक्समा कमेन्ट गरे पनि मैले तपाईँले अहिले सोरुमले पुरानो अटो लिएर नयाँ अटो पनि दिइराखेको छ होइन। साथ एक्सचेन्जको सुविधा पनि छ। जस्तो तपाईँले पुरानो अटो ल्याउनुहोस् र तपाईँको मूल्य पनि ठिकठिकै हालेको हुन्छ सोरुमले। अब त्यसपछि तपाईँ नयाँ अटो लिएर चलाउनु पनि सक्नुहुन्छ होइन। अब हिजोको भिडियोमा एकजना साथीले सोध्नु भएको थियो होइन लाइसेन्सको बारेमा। लाइसेन्सको लागि मैले अर्को भिडियो बनाउने छु, यसमा अलि लामो हुन्छ होइन, लामो भयो भने यति हजुरलाई बोर पनि लाग्न सक्छ होइन। र एकजनाले सोध्नु पनि भएको थियो कमेन्ट बक्समा, उकालोमा कतिजना लोड टान्छ अटोले भनेर पनि सोध्नु भएको थियो। उकालोमा यस्तै तपाईँको अब 7-8 जना त मजाले तानिदिन्छ। अब यस्तै नयाँ ल्याउनु भयो भने झन् अब यस्तै हो होइन, यसमा ट्राफिक नियमको पालना पनि गर्नुपर्छ। अब 8-9 जनासम्म नि मजाले तान्छ। अब उकालो कस्तो हो, पहाडतिरको अब एकदमै ठाडो उकालोमा त अलि गाह्रै होला कच्चीमा होइन, पक्कीमा हो भने त एकदमै राम्रो तरिकाले पनि तान्न सक्छ होइन। आजको भिडियो यति नै होइन, अर्को भिडियोमा फेरि भेटौँला होइन। अब तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
मैले तपाईँहरूको कमेन्टको रिप्लाई मैले अवश्य नै दिनेछु।